दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाक 8 गते देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथ एकैसाथ साथै कार्की आयोगको प्रतिवेदन अपुरो भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई, बाली सरकारले बनाएको आयोगले गर्न सक्दैन कसैलाई कारबाही। 10 मन्त्रीले सार्वजनिक विवरण सार्वजनिक गर्दा गृहमन्त्रीले मात्रै लुकाएका थिए ऋणको विवरण। यसबारेमा विशेष अपडेट। पार्टीमा सबैलाई मिलाउने जिम्मेवारी मेरो हो, गगन कुमार थापा। गृहमन्त्री सुदन गुरुङले लुकाएको शेयर स्पष्टीकरणमा पनि बोले झुटै झुट। गृहमन्त्री गुरुङको आक्रामक शैलीमा लागेको ब्रेकले उनीमाथि नैतिक प्रश्न, स्पष्टीकरणले झन समस्यामा। गृहमन्त्री शेयर किन्दा लागेको ऋण किन खुलाउन चाहेका थिएनन्, यसबारेमा विशेष महत्त्वपूर्ण अपडेट। राप्रपालाई खरानी बनाउनुपर्छ भन्नेहरूसँग अब सम्झौता हुँदैन, राजेन्द्र प्रसाद लिग्देल। खुशबु ओलीले मागिन् गृहमन्त्री सुदन गुरुङको राजीनामा। दीपक भट्ट र सुलाभ अग्रवालको बयान सकियो, मुद्दा दर्ता कहिले होला। राजसभा सँगै नेतृत्व मञ्चमा 6 सदस्य मनोनित। भूपदेव शाहलाई महामन्त्री बनाउने राजसभाको निर्णय। गृहमन्त्री सुदनबारे राजसभाले चुइक्क बोल्न सकेन। विश्वविद्यालय र अस्पतालबाट दलीय सङ्गठन हटाउन प्रधानमन्त्री बालेन शाहको कडा निर्देशन। शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न हुँदैन, प्रधानमन्त्री बालेन शाहको भनाई। राजसभा बैठकमा गृहमन्त्री सुदनबारे किन बोल्न सकेन नेता? ओलीप्रति विश्वास पात्र कि अविश्वास? ओलीको बहिर्गमन नराम्रोसँग हुने। सुकुम्बासीलाई विस्थापित होइन, व्यवस्थित गरिनुपर्छ, रवि लामिछानेको भनाई। निर्वाचन समीक्षापछि नेतृत्वको बहस गरौँला, वाम एकतालाई परिस्थिति अनुकूल छैन, प्रदीप कुमार गेवाली। र शेर विवादले मन्त्री पत्नी धरापमा परेपछि सुदन गुरुङको रक्षात्मक अवस्था। राप्रपा विवादमा ज्ञानेन्द्र शाहीले भने फरक विचार राख्नेको कुरा पनि सुन्नुपर्छ। यस्तो छ सरकारको तयारी। भ्रष्टाचारका फाइल खोल्दैमा कारबाही प्रक्रिया अगाडि बढाउने दाउमा छैन सरकार, भित्रभित्रै हुँदैछ यस्तो सेटिङ। यी र यस्तै महत्त्वपूर्ण जानकारी अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति गगन कुमार थापाले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिनका लागि गठित कार्की आयोगको प्रतिवेदन अपुरो र पूर्वाग्राही भएको बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिद्वारा हेटौँडामा आयोजित नेपाली काङ्ग्रेस बागमती प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रममा आफ्नो धारणा राख्दै सभापति गगन थापाले उक्त घटनाका सम्बन्धमा सत्य तथ्य स्वतन्त्र र निष्पक्ष अनुसन्धान हुनुपर्ने माग गरेका छन्। गत फागुन 21 गतेको निर्वाचनमा पार्टीको पराजयको सम्बन्धमा राखिएको समीक्षा कार्यक्रममा उनले नयाँ सरकारले कसैमाथि गैरकानुनी सम्पत्ति आर्जन भ्रष्टाचारको विषयमा अनुसन्धान गर्दा कानुन नियम विधि प्रक्रिया अनुसार गर्नुपर्ने उल्लेख गरेका छन्। कसैप्रति पूर्वाग्रही ढङ्गले व्यवहार नगर्न आग्रह गर्दै उनले विधिको शासन व्यक्तिले मात्रै नभएर प्रधानमन्त्रीले समेत गर्नुपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताले अब नियम नयाँ जिम्मेवारी लिई डिजिटल रूपमा सूचना प्रविधिको सदुपयोग गरेर पार्टी नीति सिद्धान्त अनुसारका कार्यक्रम हरेक नागरिक सामु पुर्याउनु पर्ने उनले बताएका छन्। साथै यतिखेर नेपाली काङ्ग्रेस फुट्ने सम्भावना देखिएको छ भने गगन कुमार थापाले आफूले यो पार्टीलाई बचाएर लैजाने बताएका छन्। काङ्ग्रेस सभापति गगन थापाले पार्टीभित्र सबैलाई मिलाएर लैजाने आफ्नो जिम्मेवारी रहेको हुँदा सबैलाई मिलाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। बागमतीको चुनावी समीक्षामा सोमबार हेटौँडामा बोल्ने क्रममा सभापति थापाले नेताहरूसँग कुराकानी सुरु गरेको जानकारी गराएका हुन्। पार्टीमा बृहत्तर एकताका लागि नेताहरूसँग संवाद हुनुपर्ने उनको भनाइ छ। पार्टीभित्र बस्दै आएका हामीहरू मात्रै मिलेर हुँदैन, पार्टीलाई वर्षौंदेखि समर्थन गर्दै आउनु भएको ठुलो पङ्क्ति छ। सदस्यभन्दा बाहिर हाम्रो लाखौं समर्थक हुनुहुन्छ, हामीलाई यसबाट भोट हाल्नु भएको छ, किन त्यो खोजौँ भन्ने कुरा मेरो हो। पार्टीभन्दा बाहिर रहेका शुभेच्छुक र समर्थकलाई पनि पार्टीमा जोड्नुपर्ने उनले स्पष्ट पारेका छन्। पार्टीको सदस्यता लिएर नेपाली काङ्ग्रेसले भोट हाल्दैन भन्नेले काङ्ग्रेस छोड्न उनले सुझाव दिए। पार्टीमा संरचना व्यापक परिवर्तन आवश्यक रहेको उनको भनाइ छ। पार्टीभित्र अब विवादको अध्याय अन्त्य भएको थापाले कार्यकर्तासँग भनेका छन्। विशेष महाधिवेशन ठिक थियो भन्ने अध्याय अब सकियो। यो बहसलाई अब अन्त्य गरेर पार्टीलाई सुदृढ बनाएर कसरी अगाडि लैजाने भन्ने विषय नै मुख्य कुरा हो। त्यसले गर्दा पनि पार्टीलाई बचाएर लैजानु नै सबैको दायित्व भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्ता सम्हालेको केही दिनमै हाई प्रोफाइल व्यक्तिहरूलाई धमाधम पक्राउ गरेर राजनीतिक तरङ्ग ल्याएका गृहमन्त्री सुदन गुरुङको आक्रामक शैली अहिले भने अचानक सुस्तिएको छ। सुरुमा कडा निर्णय र तत्काल कारबाहीको छवि बनाएका उनी पछिल्ला घटनाक्रमपछि कानुनी प्रक्रिया र अदालतको आदेशका कारण आफ्ना शैली पुनः विचार गर्न बाध्य भएका छन्। गृह मन्त्रालयमा पत्रकारहरूसँगको पछिल्लो भेटमा उनले खुलेर स्वीकार गरे, मैले त पक्राउ गरेँ तर अदालतले छोडिदियो। यही वाक्य अहिले उनको आक्रामक शैलीप्रति कार्यशैलीमाथि नै उठेका सबै प्रश्नहरूको केन्द्रमा। सरकारको सुरुवाती एक्सन मोड अब कानुनी सीमा र न्यायिक हस्तक्षेपसँग ठोकिन थालेको स्पष्ट सङ्केत देखिएको छ। यो विवादको जरो भदौ 23 गतेको घटनासँग जोडिन्छ, जसले गर्दा उनी कति कमजोर रहेछन् भन्ने कुरा पनि व्यापक रूपमा देखिएको छ र उनलाई यतिखेर स्पष्टीकरण दिन पनि धौधौ परिरहेको अवस्था छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासीलाई विस्थापन नभई व्यवस्थापन गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय समितिमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रवि लामिछानेले सुकुम्बासीहरूलाई विस्थापित भन्दा पनि व्यवस्थित गर्नुपर्ने दायित्व सरकारले अविलम्ब गर्नुपर्ने उनको भनाइ छ। पछिल्लो समयमा सुकुम्बासी बस्तीहरूमाथि धमाधम डोजर चल्न थालेपछि उनको यस्तो प्रतिक्रिया आएको हो, जसले गर्दा उनीमाथि पनि गम्भीर प्रश्न उठेका थिए। यसबारेमा भने रवि लामिछानेले सुकुम्बासीलाई व्यवस्थित गरेर विस्थापित नगर्न उनले सरकारसँग जोरदार माग गरेको समेत बताएका छन्। सभापति रवि लामिछानेले सुकुम्बासी समस्या समाधानका सम्बन्धमा सरकारको नीति स्पष्ट हुनुपर्ने बताए। सुकुम्बासी बस्ती हटाउने स्थानीय सरकारको पछिल्लो प्रयास र त्यसमा उत्पन्न विवादबारे टिप्पणी गर्दै सभापति रवि लामिछानेले सुकुम्बासीहरूलाई विस्थापित मात्र गर्ने नभई व्यवस्थित गर्ने पक्षमा आफू रहेको स्पष्ट पारेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, केन्द्र सरकारको त्यस्तो कुनै ठोस निर्णय भएको मलाई जानकारी छैन। हाम्रो स्पष्ट मान्यता छ, सुकुम्बासीलाई विस्थापित गर्ने होइन, उनीहरूलाई व्यवस्थित गर्नुपर्छ। सरकारको नीति पनि सोही अनुरूप हुनुपर्छ। लामिछानेले सुकुम्बासी मुद्दा संवेदनशील भएकाले यसलाई राजनीतिक दाउपेच भन्दा पनि मानवीय र कानुनी आधारमा समाधान गर्नुपर्नेमा जोड दिएका छन्। साथै रासोपाको केन्द्रीय सचिवालय बैठकले भूपदेव शाहलाई महामन्त्रीमा नियुक्ति गरेको छ। महामन्त्रीमा नियुक्त गरिसके यतिखेर भूपदेव शाह अब रासोपाको महामन्त्री भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले जति सम्पत्ति सार्वजनिक गरे त्यो नै विवादास्पद बन्यो। सयौं रोपनी जग्गा उनले आफ्नो सम्पत्तिमा देखाएका छन्, जुन हदबन्दीभन्दा बढी छ। हदबन्दीभन्दा बढी जग्गा राज्यले अधिग्रहण गर्नुपर्नेमा त्यो किन भएन भन्ने प्रश्न छँदैछ। उनले सम्पत्तिमा देखिएको 89 तोला सुन, 6 किलो चाँदी र विभिन्न कम्पनीमा रहेका करोडौंको सेयर खरिदको स्रोत पनि पारदर्शी रूपमा उल्लेख गरेका छैनन्। उनले त्यति धेरै सम्पत्ति व्यवसाय, पैतृक सम्पत्ति र लगानीबाट आर्जित भनेर लम्पसम एकमुष्टमा लेखेका छन्। स्रोत देखिने स्पष्ट विवरण सार्वजनिक गरेका छैनन्। उनले दुईवटा माइक्रो इन्सुरेन्स कम्पनीमा थप 50 लाख रुपियाँका 50,000 किता संस्थापक सेयर खरिद गरेको पनि खुलेको छ। त्यसलाई उनले सम्पत्ति विवरणमा उल्लेख गरेका छैनन्। सार्वजनिक ओहदामा भएका गृहमन्त्री सुदन गुरुङले लिबर्टी माइक्रो लाइफ इन्सुरेन्समा भएको 25,000 किता र स्टार माइक्रो इन्सुरेन्स कम्पनीको 25,000 किता सेयर आफ्नो सम्पत्ति विवरणमा उल्लेख नगर्नुले उनीमाथि नैतिक र कानुनी प्रश्न उठेका छन्। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको सम्पत्ति विवरणमा 2 करोड 74 लाख रुपियाँ बराबरको लगानी धितोपत्रको दोस्रो बजारमा कारोबार हुने कम्पनीको सेयर रहेको उल्लेख गरेका छन्, जबकि उनले ती सेयर कुनै पनि कम्पनीका हुन् भन्ने उल्लेख गरेका छन्। आफ्नो स्वामित्वमा भएको सेयर विवरण सार्वजनिक नगर्दा मन्त्री सुदन गुरुङमाथि उठेको प्रश्नबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र सरकारका तर्फबाट औपचारिक प्रतिक्रिया आएका छैनन्। अनलाइन खबरले यसबारे बुझ्न सरकारका प्रवक्ता सस्मित पोखरेल तथा रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झासँग सम्पर्क गरेको थियो, तर उनीहरूले यसबारे अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिन चाहिरहेका छैनन्। आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा नियुक्ति दिलाएको विषय उठेपछि श्रम मन्त्री दीपक शाहलाई तुरुन्तै हटाएका प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री सुदन गुरुङको सेयर कारोबारको विषयलाई कसरी लिन्छन् चासोको विषय बनेको छ। कुनै सम्पत्ति वा सेयर किन्नु, त्यसको स्वामित्व धारणा गर्नु वा बेच्नु आफैमा गैर कानुनी होइन, तर ती सम्पत्ति किन्दा, स्वामित्वमा राख्दा वा बिक्री गर्दा कानुनी प्रक्रिया पूरा गरिएको छ कि छैन, त्यो सम्पत्ति किन्ने स्रोत कानुनी हो कि होइन भन्ने चाहिँ मुख्य प्रश्न हो। सार्वजनिक पदमा रहेका व्यक्तिले कानुन त घोषणा गर्नुपर्ने थियो। पहिलो गुरुङले गृहमन्त्री पद सम्हालेपछि दायर गरेको सम्पत्ति विवरणमा यी सेयर सम्पत्ति उल्लेख गरेका छैनन्। कानुनी रूपमा यस्तो खुलासा हुनुपर्ने थियो। उनले लगुम प्रिमियम अपार्टमेन्टमा 57,000 किता, होप होल्डिङ्समा 30,000 र एडभेन्चर भिल्ला प्रणालीमा 70,000 किता संस्थापक सेयर रहेको विवरणमा खुलाएका छन्। तर लिबर्टी माइक्रो लाइफ र स्टार माइक्रो इन्सुरेन्सको संस्थापक सेयर विवरण लुकाएका छन्। कम्पनी रजिस्ट्रारको कार्यालयको विवरण अनुसार गुरुङका नाममा लिबर्टी र स्टार माइक्रो इन्सुरेन्सको 25-25 हजार किता संस्थापक सेयर छ। उक्त सेयर अङ्कित मूल्य 100 रुपियाँ रहेको पनि सो विवरण देखिन्छ। तर सुदन गुरुङले आफ्नो सम्पत्ति विवरणमा भने कम्पनीको नाम उल्लेख गरेका छैनन्। मन्त्री गुरुङले 23 र 24 भदौको 2082 को जेनजी आन्दोलनबाट राजनीति यात्रा सुरु गरेका हुन्। कुनै अगुवा नरहेको उक्त आन्दोलनको अनुहार बनेर हामी नेपालका संस्थापक गुरुङ उदाएका थिए। रासपा र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाह बीच एकता गराउन उनी सक्रिय थिए। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित भएपछि उनी सिधै गृहमन्त्रीमा छलाङ मारेका हुन्। गृहमन्त्री भएसँगै उनले भिआइपीहरूलाई धमाधम पक्राउ गर्ने अभियान चलाए, तर त्यो धेरै दिन टिक्न सकेन। उनको निर्णय उनलाई नै भारी पर्यो। त्यसले गर्दा यतिखेर उनी केही मत्थर भने देखिएका छन्, तर कानुनी किताबहरू पढिरहेको उनको भनाइ छ। यतिखेर विवादै विवाद छ। यो विवादको जरो भदौ 23 को घटनासँग जोडिन्छ। गृहमन्त्री बन्ने लगत्तै उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए। मन्त्री परिषदको पहिलो बैठकपछि जाँच आयोगको प्रतिवेदनका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको थियो, तर यो कदम लामो समय टिक्न सकेन। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिट मार्फत करिब 2 सातामै उनीहरूलाई रिहाई गर्ने आदेश दियो। यही निर्णयले सरकारको सुरुवाती कठोर कारबाही रणनीतिमा पहिलो ठुलो कानुनी रोक लाग्यो। त्यसपछि गृहमन्त्री सुदन गुरुङले आफ्नो अडान केही नरम पार्दै रणनीतिक पुनर्मूल्याङ्कन गरिरहेको बताएका छन्। उनले आफूलाई गल्तीबाट सिक्न व्यक्ति भन्दै अब कानुनी प्रक्रिया बुझेर अगाडि बढ्ने सङ्केत दिएका छन्। तर चुनौती यतिमै सीमित छैन। उनले अनुसन्धान प्रक्रियामा रहेको कानुनी समय सीमा पनि ठूलो समस्या भएको बताएका छन्। विशेष गरी ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि दिइने 25 दिनको म्याद पर्याप्त नभएको उनको भनाइ छ। उनका अनुसार कागजी प्रक्रिया, पत्राचार र अनुमति लिँदैमा धेरै समय सकिन्छ। यस्तो अवस्थामा गहिरो अनुसन्धान कसरी सम्भव हुन्छ भन्ने प्रश्न अहिले प्रणालीमै उठिरहेको छ। यता अदालतले भने प्रहरीको कार्यशैलीमाथि प्रत्यक्ष प्रश्न उठाउन थालेको छ। विशेष गरी नेकपा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि प्रतिशोध साधेर पक्राउ गरिएको भन्ने कुराले यतिखेर निकै तनाव सिर्जना गरिराखेको देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली शाहले बनाएको छानबिन आयोगले कारबाही गर्न नसक्ने निष्कर्ष निकालेको छ। दर्शकवृन्द, राज्यको उच्च पदमा पुग्नेहरू भ्रष्टाचार गरेर पैसा थुपार्छन् भन्ने भाष्य बलियो बन्दै गएका बेला उनीहरूको सम्पत्ति छानबिन गर्छु भन्ने सरकार वा नेताले नेपाली समाजमा राम्रै तारिफ पाउँछन्। जेनजी आन्दोलनपछि त झन उच्च पदस्थको सम्पत्ति छानबिनको मुद्दा झन झन बलियो बन्दै गएको छ। सुशीला कार्की अन्तरिम सरकार अन्तरिम प्रधानमन्त्री हुँदा सम्पत्ति छानबिन आयोग बनाउन अगाडि सरेकी थिइन्। त्यतिखेर उनलाई अर्थमन्त्री रामेश्वर खनालले रोकेका थिए। यो राजनीतिक मुद्दा भएकाले नागरिक सरकारले हात हाल्न नहुने भन्दै खनालले सम्झाएपछि उनी रोकिएकी थिइन्। यसपालिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि यो विषयलाई चुनावी मुद्दा बनायो। रासपाले बहुमत ल्याएपछि बनेको सरकारले 62-63 सालपछि उच्च ओहदामा पुगेका व्यक्तिको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग बनाएपछि धेरैको अनुमान छ अब केही हुन्छ, अब केही हुन्छ, भ्रष्टाचार गरेर कमाएको पैसा जफत हुन्छ, भ्रष्टाचारीलाई कारवाही हुन्छ। तर यस्तो हुँदैन। यो आयोग गठन गर्दा जुन कानुनको आधार लिएको छ त्यही कानुनले भन्छ कुनै पनि विषयमा छानबिन र जाँच गरी सत्य तथ्य पत्ता लगाउन सरकारले आयोग गठन गर्न सक्छ। तर यसरी पत्ता लगाएको सत्य तथ्य प्रमाण हुन्छ कि हुँदैन भनेर कानुनमा केही बोलिएको छैन। त्यसैले सर्वोच्च अदालतले यो कानुनको व्याख्या गर्दा के भनेको छ भनेर हेर्नुपर्छ। 62-63 को जनआन्दोलन दबाउन कसको भूमिका थियो भन्ने बारे उक्त आन्दोलनपछि बनेको सरकारले पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्वमा आयोग गठन गरेको थियो। उक्त आयोगले तत्कालीन गृहमन्त्री कमल थापा लगायतका पदाधिकारीलाई आन्दोलनको क्रममा चरम दमन गरी मानव अधिकार उल्लङ्घन गरेको भन्दै भविष्यमा सार्वजनिक पदका लागि अयोग्य हुने सिफारिस गरेको थियो। आयोगले अयोग्य सिफारिस गरेकाहरूलाई संविधान सभा सदस्यका लागि उम्मेदवारी दिन अयोग्य मानिने गरी सरकारले कानुन पनि ल्यायो, तर उक्त कानुन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भयो। त्यही रिटमाथि फैसला गर्दै सर्वोच्च अदालतले उक्त कानुनी प्रावधान खारेज गरिदियो। त्यही फैसलाले जाँचबुझ आयोगको प्रतिवेदन सत्य तथ्य पत्ता लगाउनैसम्म सीमित भएको, तर त्यसले कानुनी परिणाम नदिने स्पष्ट पारेको छ।
जाँचबुझ आयोग गठन गर्ने कार्य कार्यकारी आदेश अनुसार गरिन्छ। सरकारले आफ्नो आवश्यकता र सुविधा अनुसार न्यायिक निकायबाट गर्न वा गराउन सम्भव नहुने सार्वजनिक चासो र सरकारका विषयको जाँचबुझका लागि जाँचबुझ आयोग गठन गरेको हुन्छ। फैसलामा भनिए अनुसार त्यसले जाँचबुझ आयोग ऐन 2026 को दफा 4 को अधिकार प्रयोग गरी काम गरेको र त्यसले निश्चित निष्कर्षसहित प्रतिवेदन दिएको भन्ने आधारमा मात्रै त्यस्तो कार्यले कसैको स्थापित हक वा दायित्वमा न्यायिक प्रकृतिको निर्णय जस्तो कुनै पनि कानुनी परिणाम ल्याउँदैन। प्रतिवेदनमा भएका प्रमाणलाई अनुसन्धान वा न्यायिक प्रक्रियामा सत्य तथ्य पुष्टि गर्न ग्रहणसम्म गर्न सकिने, तर त्यही प्रमाण वा प्रतिवेदनका आधारमा दोषी ठहर गरेर कारवाही गर्न नसकिने समेत निष्कर्ष निकालिन्छ। त्यसले गर्दा पनि छानबिन भए तापनि उनीहरूलाई कारवाही गर्ने बाटो भने छानबिन आयोगले लगाउन सक्दैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबी ओलीले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेकी छन्। गृहमन्त्री सुदन गुरुङले विभिन्न कम्पनीको सेयर खरिदमा गरेको लगानी विवादमा तानिएपछि ओलीले उनको राजीनामा मागेकी हुन्। आधिकारिक राज्य संयन्त्र पनि आफै हाँक्ने र अनुसन्धान पनि आफै गर्ने भन्ने हुन सक्दैन। अनुसन्धान गर्नका लागि गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्छ। गृहमन्त्रीका विभिन्न क्रियाकलापहरू सम्बन्धी उठेका प्रश्नहरूलाई उनले आफ्नो सामाजिक सञ्जाल मार्फत दिएको स्पष्टीकरणप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। गृहमन्त्रीमाथि लागेका गम्भीर आरोपहरूको स्पष्टीकरण उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिनु भनेको विधिसम्मत प्रक्रियालाई हल्का बनाउनु र संस्थागत विश्वसनीयतामा आघात पुर्याउनु रहेको ओलीको उल्लेख छ। यदि यस्तो अभ्यास स्वीकार्य बनाइयो भने भोलि प्रत्येक सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका वा अन्य फौजदारी अभियोगमा परेका व्यक्तिले पनि सामाजिक सञ्जालमा लेखेर आफू निर्दोष भएको दावी गर्दा भइहाल्यो नि, नेत्री ओलीले भनिन्। राष्ट्रको गृहमन्त्री जस्तो पदमा आसीन व्यक्तिले यस किसिमको स्पष्टीकरण सामाजिक सञ्जालमा दिएर हल्का बनाउन नहुने तर्क रहेको छ। गृहमन्त्री सुदन गुरुङले सोमबार पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्ने र अनुसन्धान आवश्यक सहयोग गर्न तयार रहेको बताएका थिए। यता ओलीले गृहमन्त्री पार्टीको निर्णयमा नभएर मुलुकको राज्य संयन्त्रको नीति र विधि अनुसार चल्नुपर्ने स्पष्ट पारेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै विश्वास पात्रबाट नै असुरक्षित बनेका छन्। 23 फागुन 2082मा आफ्नो निर्वाचन क्षेत्र रूपन्देही 2को नतिजा सार्वजनिक हुने बित्तिकै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जाल फेसबुकमा पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने लेखेका थिए। पौडेलले चुनावी परिणाम आएको करिब 2 महिनापछि नेतृत्व परिवर्तनका लागि अन्य नेताहरूसँग संवाद सुरु गरेका छन्। उनी परिस्थिति बुझेर अध्यक्ष केपी शर्मा ओली जिम्मेवारीबाट हट्न तयार नभए विधानको अन्य व्यवस्था अनुसार हटाउने पक्षमा देखिएका छन्। 21 फागुन 2082को प्रतिनिधि सभा निर्वाचनमा पार्टीले पराजय बेहोर्दा पनि नेकपा एमाले अध्यक्ष ओली नैतिकताका आधारमा नेतृत्व छाड्न तयार भएनन्। ओलीसहित पार्टीका सबै पदाधिकारी पराजित भएको चुनावमा नेकपा एमाले प्रत्यक्षमा 9 सिट मात्र जित्न सक्यो। जेनजी आन्दोलनपछि सत्ताबाट अपदस्थ भएका र आन्दोलनबाट राज्यबाट भएको मानवीय क्षतिका कारण आक्रोश र असन्तुष्टको तारो बनेका ओलीले 11औं महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष पद सुरक्षित गरे पनि पार्टीभित्र असन्तुष्ट बढ्दै गएको थियो। ओलीको अलोकप्रियताका कारण चुनावमा पार्टीले लज्जास्पद पराजय भोग्नु परेको बुझाइपछि नेतृत्वमा ओली रहिरहे पार्टी विसर्जनमा जाने भन्दै नेताहरू नेतृत्व परिवर्तनको पक्षमा देखिएका छन्। यस क्रममा ओलीकै विश्वासपात्र समेत उनलाई हटाएर पार्टी पुनर्गठनको प्रयासमा लागेका छन्, जसमा केपी शर्मा ओलीलाई विशेष अवस्थामा सधैँ साथ दिँदै आएका उपाध्यक्ष विष्णु पौडेल र ओलीका छाया जस्तै रहेका महासचिव शङ्कर पोखरेलसम्म छन्। पौडेलसँग संवादमा रहेका एक पदाधिकारी चुनावी परिणाम आउँदा नआउँदै नीति र नेतृत्वको पुनर्गठनमा अगाडि बढ्ने बताएका पौडेलले अब अग्रसरता लिएको बताउँछन्। अध्यक्ष पहिले हिरासत र त्यसपछि अस्पतालमा रहनुभएकाले पार्टी पुनर्गठनको कुरा धेरै उठेन, अब जोडसँग उठ्छ। ती पदाधिकारीका अनुसार लामो समयदेखि साथ दिँदै आएका नेताहरू नै निर्वाचनपछि अब ओलीबाट पार्टी चल्न सक्दैन भन्ने निष्कर्षमा पुगेका छन्, जसमा महासचिव शङ्कर पोखरेल समेत छन्। तर पोखरेलले ओलीलाई परिस्थितिको बारेमा सम्झाएर बुझाएर छाड्न लगाउन सक्ने बताउने गरेको उनी निकट नेताहरूले बताउने गरेका छन्। जबरजस्ती हटाउन खोज्दा पार्टी एउटै नरहन सक्ने धारणा राख्दै उनले भने, ओलीलाई साथ दिँदै आएका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ भने पर्ख र हेरको अवस्थामा छन्। नेकपा एमालेका पोलिटब्युरो सदस्य खिमलाल भट्टराई पार्टीलाई अगाडि बढाउन नीति र नेतृत्वमा पुनर्गठन नगरी नहुने बताउँछन्। हामीले सबै निर्णय र घटनाक्रमको समीक्षा गर्नु पर्यो। नीतिमा कहाँ त्रुटि रह्यो, सङ्गठन र नेतृत्वमा कहाँ कमजोरी रह्यो खोजिनुपर्छ। पार्टी परिचालन गर्न नीति र नेतृत्वको पुनर्गठन नगरी सुख छैन। त्यसका लागि नेताहरू छलफलमा हुनुहुन्छ, भट्टराई उपाध्यक्ष पौडेल निकट नेताले भनेका छन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा अनुसन्धानका लागि ओलीलाई 14 चैत्र 2082 पक्राउ गरिएको थियो। हिरासतमा रहँदा पनि स्वास्थ्यका कारण उनलाई अस्पतालमा राखिएको थियो। 13 दिनपछि 26 चैत्रमा हाजिरी जमानीमा रिहा भएका ओलीलाई शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको थियो। त्यहाँ उनको पित्त थैलीमा रहेको पत्थरीको शल्यक्रिया गरिएको थियो र 5 वैशाखमा उनी अस्पतालबाट डिस्चार्ज भएका थिए भने अहिले पनि नेकपा एमाले बैठक बोलाउन सकेको छैन र अबको बैठकमा भने नेकपा एमालेमा घम्सा घम्सिने हुने देखिएको छ। अब नेतृत्व परिवर्तनको विकल्प नभएको भन्दै नेताहरू ओलीप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्, जसले गर्दा ओलीको अब दिनगन्ती सुरु लगभग निश्चित रूपमा भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको बयान सकेको छ। उनीहरूको बयान लिने काम सकिएको विभागका महानिर्देशक गजेन्द्र कुमार ठाकुरले जानकारी दिए। हामीले बयानको काम सकिसकेका छौँ, अब मुद्दा प्रक्रियाको तयारी हो। अब अहिले मुद्दा दर्ता गर्ने भन्ने बारे चाहिँ अहिले नै भन्न सकिने अवस्था छैन। हाल थुनामा रहेका भट्ट गत चैत्र 15 गते पक्राउ परेका हुन्। उनलाई पक्राउ गरेर विभागले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको छ। हाल उनी प्रहरी प्रभाग सानेपाको हिरासतमा छन्। भट्ट पक्राउ गरेपछि चैत्र 20मा व्यवसायी घराना शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। विभागले 2 दिनमै उनको बयान सकेर हाजिरी जमानीमा छाडेको छ। स्रोतका अनुसार भट्टको शङ्कास्पद कारोबारमा अग्रवाल जोडिएपछि उनलाई पक्राउ गरिएको हो। चैत्र 20मा पक्राउ परेका शङ्कर अग्रवाल चैत्र 22मा थुनामुक्त भएका थिए। उनी थुनामुक्त भए पनि उनका छोरा समेत रहेका व्यवसायी सुलभ अग्रवाल प्रहरी हिरासतमा छन्। चैत्र 22 गते पक्राउ परेका सुलभलाई हाल जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान लामो प्रक्रियामा हुने भएपछि उनीहरूलाई हाजिरी जमानीमा छाडेर मुद्दा दर्ता गर्न सक्ने कानुनी अधिकार समेत विभागलाई हुन्छ। तर भट्ट र अग्रवालको सन्दर्भमा के गर्ने भन्ने निर्णय भइ नसकेको महानिर्देशक ठाकुरले बताए। सम्पत्ति शुद्धिकरणको कसुरमा विभागलाई 90 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानकै क्रममा पूर्व मन्त्री दीपक खड्का पनि पक्राउ परेका थिए। अहिले उनी भने थुनामुक्त भइसकेका छन्। सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खड्कालाई थुनामुक्त गर्न आदेश दिएपछि उनी थुनामुक्त भएका हुन्। विभागले सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डा आरजुना देउबालाई समेत पक्राउ गर्न अनुमति लिइसकेको छ। विभागले उनीहरू बाहेक अन्य व्यवसायी तथा पूर्व उच्च तहका व्यक्तिको सम्पत्ति छामीको समेत तयारी गरेको छ। त्यसो त सरकारले 2062 साल यता राज्यको उच्च तहमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग नै गठन गरेको छ। सरकारले गत बिहिबार बैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा आयोग नै गठन गरेको छ। आयोगले काम भने सुरु गरेको छैन।